भोलिको हामी प्रेस मिटको पनि तयारीमा छौँ। त्यो प्रेस मिट सँगसँगै अनि हामीले शनिबारको लागि चाहिँ देशैभरिबाट जति पनि यो देशलाई माया गर्ने, यो देश बस्नुपर्छ, यो देश बन्नुपर्छ, यो देश अवसरै अवसरको देश हो, यो देश स्रोतै स्रोतको देश हो। हामी शिक्षा गरिब भयो, सोच गरिब भयो, नीति गरिब भयो, देश गरिब भयो, नभए देश गरिब होइन। हामी जुट्नुपर्छ, हामी उठ्नुपर्छ भनेर चाहिँ हामी लागिरहेकै छौँ। त्यो हामी लागिरहेको छौँ। त्यसमा हामीले लगभग लगभग नेपालका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न जति पनि साथीहरू हुनुहुन्थ्यो, हामी सबैलाई बोलाइ नै राखेका छौँ। अहिलेसम्म हामीले महानगरमा पनि कोअर्डिनेसनहरू गरेको छौँ, हाम्रो साथ छ। अहिले हामी बोल्न नमिले, आउन नमिले पनि हामी आउँछौँ भन्नुभएको छ।
बालेन शाहले के भन्नुभएको छ?
उहाँको साथीहरूले सबैले त्यही भन्नुभएको छ। र त्यति मात्र नभएर अब हाम्रो दुर्गा दाईहरू सबैजनाको साथ छ भन्नुभएको छ।
उहाँ त आज काठमाडौँ आइसक्नु
काठमाडौँ आइसक्नुमा म आउँछु, साथ दिन्छु पनि भन्नुभएको छ। र त्यो बाहेक पनि हाम्रा जति पनि साथीहरू हुनुहुन्छ, आज पोखराबाट, बुटवलबाट, नेपालगञ्जबाट, देशैभरिबाट साथीहरूले हामी आउँछौँ, हजुर नआत्तिनु, यो आन्दोलन रोक्नु हुँदैन, अगाडि बढ्नुपर्छ, हामी साथ छौँ भनेर यहाँ मात्र नभएर अस्ट्रेलिया बस्ने, अमेरिका बस्ने, युके बस्ने, खाडीमा बस्ने, जापान, कोरिया बस्ने साथीहरूले पनि हामी साथ छौँ, हाम्रो एकबद्धता छ, तपाईँहरू नरोकिनुहोस्, तपाईँहरू अघि बढ्नुहोस् भनेर हामीलाई बारम्बार रूपमा साथ दिइराख्नु भएको छ। हामी एकदमै बढ्दो क्रममा छौँ र अहिले भर्खरै भन्नुपर्दाखेरि नेताहरूलाई लखेट्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर नेपाली जनताहरूले बुझिसकेको कुरा छ। र अहिले भर्खरै विभिन्न कारणले गर्दाखेरि कसैलाई पार्टीले हामीलाई यहाँ फुटाउनु प्रयास गरिरहेछन्, कसैलाई अब केही कुराहरूमा लगेर र होइन विभिन्न वादीहरू भनेर हामीलाई टुटाउनु प्रयास गरिएको छ। विभिन्न चुनौतीका बावजुद, विभिन्न उसका बावजुद पनि हाम्रो आन्दोलन निरन्तर जारी छ र हाम्रो जति छौँ हामी काफी छौँ र बिस्तारै बिस्तारै आन्दोलन बढ्दो क्रममा छ। र अझै हेर्नुहोस्, राप्रपाका साथीहरू कोही आउनु भएको छ, राप्रपाबाट जिल्ला संयोजक पनि आउनु भएको छ होइन। त्यति मात्र नभएर देशैभरिबाट काङ्ग्रेस, एमाले, माओवादीबाट रुष्ट भएर पनि धेरैजना साथीहरू आइराख्नु भएको छ। र नेपालीहरूलाई म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि चाहिँ जबसम्म हामीले यो देश हाम्रो हो, बनाउने हामीले हो, नेतृत्व हामीले गर्नुपर्छ भनेर चाहिँ जबसम्म गाउँ गाउँबाट, टोल टोलबाट होइन जब हामी उठ्दैनौँ, एउटा जुट्ने मौका आएको छ नेपालीलाई। हामीलाई लगभग 70-80 वर्षदेखि चाहिँ होइन यी दुई चारजना नेताहरूले 30-40 वर्षदेखि हाम्रो हजुरबाको पुस्ता खाए, बाको पुस्ता खाए, मेरो पुस्ता पनि लगभग खाए, सकाए र मभन्दा आउने पछिको पुस्ता पनि खान खोज्दैछन्। त्यो खान दिनु हुँदैन। र जसरी 40-50 वर्षदेखि यही प्रचण्डे, सेरे, ओली होइन, माकुने, बाबुराम बाँकी हामीले केही नाम सुनेका छैनौँ, यिनीहरूले देश चलाएको छन् र देश लुट्ने बेलामा चाहिँ एक भएको छन् र बनाउने बेलामा फुटिरहेछन्। यिनीहरूको हामीले विकल्प खोज्नै पर्छ। अहिले भर्खरै केपी ओलीको हेर्नुहोस् न होइन, चाहे शरणार्थी काण्ड होस्, चाहे भुटानी भनौँ न त यो गिरिबन्धु काण्ड होस्, केही काण्डको पनि छानबिन हुनेवाला पनि छैन। राष्ट्रिय परिचय पत्र बनाएर जनतालाई दुःख दिने काम भइरहेछ। सहकारी पीडितहरूलाई झन पीडित बनाइएछ, ब्याङ्किङ पीडितहरूलाई झन पीडित बनाइएछ। आज होइन एउटा फ्री भिजा फ्री टिकट भन्नेलाई परराष्ट्र मन्त्री बनाइएछ। र के नियम बनाइएछ भन्दाखेरि देशभित्र बस्नेलाई चाहिँ लोन नपाउने रे होइन, देश छोडेर विदेश जान्छु भन्दा लोन पाइने रे। हो, यस्तो यस्तो कारणले गर्दाखेरि यो देश झन् खतम, हिजोभन्दा आज खतम, आजभन्दा भोलि खतम भइरहेछ। हरेक महिना 1 लाखको दरले युवा विदेशी रहेछन्। अब 40 लाख युवाभन्दा यो देशमा बढी छैनन् के होइन। हरेक दिन तपाईँको 20वटा लासहरू आइरहेछ, आत्महत्या गरिरहेछन्, 15वटा लासहरू विदेशबाट आइरहेछ होइन, हजारौँ युवाहरू विदेशी बाध्य छन्। त्यही भएर यो जनताले हामीले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। हामी युवासित दुईवटा मात्र उपाय छ, कि देश छोडेर भाग्नु पर्यो, कि देशमा बसेर यिनीहरूलाई भगाउनु पर्यो, यिनीहरूलाई भगाएर हामीले देश चलाउनु पर्यो। हो, त्यो कारणले गर्दाखेरि अब हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। अहिले पनि हामी नेपाली बन्न सकेनौँ, अहिले पनि हामी उठ्न सकेनौँ, अहिले पनि जुट्न सकेनौँ भने यो मौका फेरि कहिले पनि नआउन सक्छ। त्यो कारणले गर्दाखेरि अब हामी सबैजना साथीहरू एकजुट हौँ, हातमा हात र काँधमा काँध मिलाऊँ होइन। विदेश गएका 1 करोड युवाहरू सायद 1 मिनट सोचेर 1 मिनट यहाँ आउँथ्यो भने सायद आज नेताहरू कोही हुन्थेनन् होला। हामीलाई सबै नेताले हामीलाई राम्रो भन्छन् भन्ने पनि छैन होइन, सबै जनताले हामीलाई साथ दिन्छन् भन्ने आश पनि छैन हाम्रो। तर कमसेकम यो देशलाई माया गर्ने, यो देश मेरो हो भन्ने होइन, यो देश जसरी पनि बनाउनु पर्छ भन्ने सोच भएका हामी युवाहरू एकजुट हुन सक्यौँ भने चाहिँ यिनीहरू नेता लखेट्न सकिन्छ। नेता लखेटेपछि देश बनाउन पनि गाह्रो छैन।